दर्शकवृन्द नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। मुलुकको आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेको छ। नयाँ बजेटको बारेमा अर्थविदहरू, अर्थशास्त्री, पूर्व अर्थमन्त्रीहरूले आफ्नो धारणा प्रतिक्रियाहरू दिइरहेको अवस्था छ। साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले आगामी आर्थिक वर्षको ल्याउन लागेको बजेटलाई चासो र उत्सुकताका साथ हेरिएको छ। आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ, अर्थतन्त्रको अहिलेको समस्या के हो भन्ने विषयमा अर्थविदहरूले आफ्नो किसिमबाट उहाँहरूले सुझाव प्रतिक्रियाहरू दिइराख्नु भएको छ। यिनै विषयमा आज हामीसँग अर्थशास्त्री अर्थविद डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग आज हामी चर्चा गर्नेछौँ। अहिलेको अर्थतन्त्रको अवस्था कस्तो छ?
पहिलो कुरा त के अरे कस्तो बजेट आउनुपर्छ भने हामीले भन्ने कुरा भएन। अर्थमन्त्री आफैले भन्नुभएको छ, हामीले भने जस्तो आउने हो, हामीले चुनाव जित्या हो, तपाईँले भने जस्तो गर्ने हो भने अर्को 5 वर्ष पर्खिनुहोस् भन्नुभएको छ। म त चुनाव हारे मान्छे, त्यसैले यस्तो बजेट ल्याउनुहोस् भन्ने कुरा भएन, सुझाव भएन। कस्तो ल्याउनुहुन्छ, राम्रो ल्याउनुहोस् भन्ने हो। तर एउटा कुरा पक्का के हो भन्दाखेरि गएको 36 वर्षमा नेपालको अर्थतन्त्र आधारभूत संरचना त बलियो बनाएको छ नि। खालि हाम्रो शासन सञ्चालन गर्ने ढङ्ग ठिक भएन। गएको 10-12 वर्षमा हामीले आफ्ना संस्थाहरूको क्षमता बढाउने काम गरेनौँ। सङ्घीयता त लिएर आयौँ, तर सङ्घीयता लिएर 3 तहमा सरकार छ। 3 तहमा सरकार लिएर आइसकेपछि पनि हाम्रो खर्च गर्ने क्षमता केन्द्रको, प्रदेशको र स्थानीय तहको समेत पनि जोड्ने हो भने 2074 सालमा जे क्षमता थियो पुँजीगत खर्च गर्ने, त्यो क्षमता आजको दिनमा छैन। त्यसैले हामीले निर्माण गरेको खर्च गरेर त्योभन्दा बढी आम्दानी गर्न सक्छौँ भनेर ल्याएको व्यवस्था हो नि त। त्यो व्यवस्थामा स्वाभाविक रूपमा राम्रो व्यवस्था हो, तर त्यसमा प्रश्न कसैले पनि गरेको छ भने त्यो उचित पनि यसकारण हो कि हामीले हाम्रो कारणले, हाम्रो बुद्धिले, हाम्रो बेढङ्गले त्यसको औचित्य अझ पनि स्थापित गर्न सकेका छैनौँ। औचित्य स्थापित गर्नुपर्छ। त्यो बाटो ठिक थियो, ठिक बाटोमा हामी हिँड्दैनौँ। भयो के त भन्दा गएको 10-12 वर्ष हेर्नु भने राजनीति पुरापुर कारोबारी भयो। राजनीति कारोबारी भयो। त्यो राजनीति कारोबारी भएपछि स्वार्थ सिद्धि गर्ने कुराका लागि हामी राजनीतिक कर्मीको राजनीतिक पदका लागि भयो होला, व्यवसायीको व्यवसायमा आफ्नो ढङ्गले चलाउनका लागि भयो होला, त्यस्तै कर्मचारीहरूको आफ्नो सेवाबाट आफूले पाएको जागिरबाट सबभन्दा ठुलो फाइदा लिने।
कति हुन्छ त खर्च, तपाईँहरूको के छ स्थिति भनेर अर्थ सचिवसँग सोधेको थिएँ मैले। सिम्पली एक तिहाई प्रदेश र स्थानीयमा पठाउनलाई पुग्छ, एक तिहाई जान्छ त्यसबाट, एक तिहाई तलब भत्तामा जान्छ, पेन्सनमा जान्छ, एक तिहाई सामाब्याज भुक्तानीमा जान्छ, त्यसपछि सिद्धिन्छ। अनि पुँजीगत खर्च कहाँबाट गर्नुहुन्छ? ऋणबाट, अनुदानबाट, विदेशी स्वदेशी, यति हो। अब तपाईँले भनेको कुरामा म त्यसपछि आउँछु। तपाईँको ट्याक्स सोसल जस्टिसको हिसाबले एकदमै राम्रो कुरा हो, तर राज्य चलाउँदाखेरि सोसल जस्टिस र राज्य चलाउने कुरा चाहिँ फेरि सन्तुलन चाहिन्छ। म यहाँ बसेर कमेन्ट गर्दा म तपाईँको कुरामा पक्षपात पक्षपात गर्छु, म त्यहाँ जाँदाखेरि तपाईँको मात्रै गर्न किन सक्दिनँ भने त तपाईँको कुरा सुनेर कामै लाग्दैन, त्यो फर्मुलाले अहिले कामै गर्दैन। त्यस हुनाले यस्तो किसिमको एउटा अप्ठ्यारो ठाउँमा चाहिँ हाम्रो देश छ, किन हामीसँग रिसोर्स एकदमै कम छ। तपाईँले जस्तो चोरी हुँदैन भने पनि नेपाल राष्ट्र ब्याङ्कले एउटा स्टडी गरेको थियो धेरै अगाडि, 40% नेपालको चाहिँ इन्फर्मल ट्रेड चाहिँ छ भनेर, भनेको 40% भन्सार नतिरिकन भन्सार बिन्दुभन्दा बाहिरबाट ट्रेड हुन्छ। यो नेपाल राष्ट्र ब्याङ्कको एउटा इन्भेस्टिगेसनले बताएको एउटा रिपोर्टमा छ। अहिले भर्खर आइएमएफले नेपाल चाहिँ third country in the world of the shadow economy भनेर गरेछ रिपोर्ट, अघिल्लो वर्ष होइन, आइएमएफको रिपोर्टमा तेस्रो देश हो जहाँ स्याडो इकोनोमी विश्वका तेस्रो देशमा नेपाल पर्छ। भनेपछि हाम्रो यस्तो किसिमको केही जटिल हाम्रो अवस्थामा हामी छौँ। जियो लोकेसन, जियो पोलिटिक्स र हाम्रा केही कन्स्ट्रेन्टहरू छन्, त्यो कन्स्ट्रेन्टको आधारमा यसलाई लिएर जानुपर्ने जरुरी छ। मैले सत्तारूढ दलको अघि उहाँले बताएको मैले केही पनि बुझिनँ, तपाईँले कति बुझ्नुभयो थाहा छैन, मेरो पछाडि बस्नुहुने साथीले, सरी टु से है।
कुन पोलिसीमा हामी जान्छौँ, which policy? संसारमा केही फिक्स पोलिसी छ, क्यापिटलिस्ट हो कि नियोलिबरल हो कि अहिले लिबरल अर्डरमा तपाईँ बसेर त्यसको गाइडलाइनभित्र तपाईँले काम गर्दाखेरिमा कि त्यसबाट तपाईँ बाहिर जान आउन सक्नुहुन्छ स्ट्रगल गरेर? किन हामीले केही प्रयास गऱ्यौँ। पहिला पहिला म सम्झना छ, आइएमएफको चाहिँ अब बजेट बनाउनुभन्दा पूर्व यहीँ कन्ट्री डाइरेक्टर थिए, अहिले त अलिक घटेर स्ट्याटस घटाएको छ। 3% भन्दा तिमीले बढी चाहिँ जिडिपीको तिमीले डोमेस्टिक बरोइङ नगर भन्यो मलाई, अझ 2.5%, अहिले हामी 6% हेरौँ, अझ प्लसमा गएको छौँ। उसले भन्छ यदि यो बरोइङ बढायो भने प्राइभेट सेक्टरले चाहिँ बरोइङ गर्न सक्दैन, पाउँदैन, सरकारले बढी गर्नु हुँदैन, पछि ऋणको भार बढेर जान्छ। अहिले हाम्रो पछिल्लो समय हाम्रो यो बरोइङ बढ्नुको एउटा कारण त्यो पनि छ। र अहिले मैले हेरेको 7% मात्रै छ हाम्रो ग्रोथ रेट, मेरो समयमा 25% थियो रेभेन्यू ग्रोथ। मैले सोधेको थिएँ अर्थ सचिव कति जान्छ भने 1 खरब प्लस छ, 1 खरब प्लस हाम्रो सोसल सेक्युरिटी छ, तलब भत्ताहरू सबै। भनेपछि यो कन्सट्रेन्ट मिट गर्नुको लागि हामी बिचको ब्यालेन्सिङ बाटो हिँड्नुपर्छ। ट्याक्समा पनि त्यही कुरा हो, सोसल जस्टिस पनि चाहिन्छ, सँगसँगै हामीले ट्याक्सलाई अब हो तपाईँहरूले भनेको कुरामा म 100% छु, डाइरेक्ट ट्याक्स बढ्दै गयो भने प्रोग्रेसिभ बनाउन सकिन्छ। इन्डाइरेक्ट ट्याक्स भनेको रिप्रेसिभ नै हो, त्यो सबैलाई बराबर हुन्छ, सबैलाई बराबर भनेपछि धनीलाई भन्दा गरिबलाई बढी मार पर्छ। किन 70% हाम्रो सबभन्दा हाइएस्ट ट्याक्स अहिले भिएटीबाट उठ्छ, त्यो भिएटीको पनि 60+% हाम्रो भन्सार विद्युतबाट उठ्छ, त्यहीँबाट सुरु हुन्छ हाम्रो चाहिँ के भने इम्पोर्टबाटै सुरु हुन्छ। र त्यस कारणले गर्दा भिएटी र चाहिँ हाम्रो इन्कम ट्याक्स पनि या अब कस्टम पनि छुट्टिएर आउँदैन, त्यो जोडिएर आउँछ। किन डोमेस्टिक हाम्रो भिएटी नै छैन, एकदमै कमजोर छ, 6-7% भन्दा माथि छैन। जम्मै हाम्रो भिएटी भनेकै के छ, इम्पोर्टसँग जोडिएर आएको हुनाले हामी त्यसलाई धेरै कटौती गर्दाखेरिमा पनि हामी सस्टेन गर्न नसक्ने। रक्सी र चुरोटको कुरा पनि त्यही नै हो। रक्सी चुरोट पनि कस्तो छ भने अन्त सबैबाट पैसा कम भयो भने कहाँ थप्ने भन्दा रक्सी चुरोटमा थप्ने, होइन, त्यो बाध्यता छ।
होला। त यो त सीमित व्यक्तिका लागि मात्रै सम्भव थियो नि त, पुरै देशका लागि सम्भव थिएन नि त। त्यसैले आउने दिनमा त्यो बाटोमा नजाने कुरा, अहिले भएका संस्थाहरूको क्षमतालाई अभिवृद्धि गर्ने भन्ने जुन अथोरिटी, जुन अधिकार, जुन जनताको मत, जनताको समर्थन, जन अनुमोदन प्राप्त गरेको छ राजसभाले, त्यसलाई नेपालका राजनीतिक संस्थाहरू, नेपालको निजामती सेवाको संस्था, तिनै तहका संस्थाहरूको काम गर्न सक्ने क्षमतालाई अभिवृद्धि गर्ने, पुँजीगत खर्चलाई अभिवृद्धि गर्ने बाटोतर्फ लिएर जानु पर्यो भन्ने मलाई लाग्छ। त्यो गर्ने भने झन्झट धेरै छैन, शासन ठिकसँग चल्यो भने। अहिले मलाई बजेटको आकारमा धेरै ठुलो अभिरुचि पनि छैन, किनभने बजेटको आकार त बढेर आउला, त बढेर आएर के गर्ने, हाम्रो राजस्वको क्षमता अहिले कति प्रस्तुत गर्नुहुन्छ, राजस्व उठाउँछु भनेर भन्नुभयो, त्यो महत्त्वपूर्ण छैन। तर एक वर्ष पछाडि राजस्व कति उठ्यो भन्ने कुरा हेरौँला, अहिले कति वैदेशिक ऋण लिएर आउनुहुन्छ भन्ने कुरा बजेटमा भन्नुहुन्छ, त्यो महत्त्वपूर्ण होइन। तर आउँछ कति वैदेशिक ऋण एक वर्ष पछाडि त्यो हेरौँला। विदेशी अनुदान कति ल्याउँछु भन्ने कुरा महत्त्वपूर्ण होइन, कति आउँछ त्यो महत्त्वपूर्ण कुरा हो। अनि पुँजीगत खर्च कति गर्छु भनेर बजेट आउँछ त्यो होइन, पुँजीगत खर्च कति हुन्छ भनेर। त्यस्तै प्रदेश र स्थानीय तहको सरकार मार्फत खर्च गर्ने कुरा कति खर्च हुन्छ भनेर। त्यस्तै शासन बेढङ्गबाट चलेको कुरा ढङ्गबाट बनाउनका लागि अहिले आएका मान्छे चाहिँ सबै किसिमले ठिक भयो, हिजो भएका मान्छे चाहिँ खराब भएको होइन नि। कतिपय त हिजोका पार्टीहरूसँग राम्रै ठुलै जिम्मेवारी प्राप्त गरेर बसेका मान्छेहरूमध्ये हुनुहोला, वर्तमान मन्त्रीहरू पनि त्यसैभित्र पर्नुहोला, अर्थमन्त्री अहिलेका त्यसैमा पर्नुहोला। त्यसैले व्यक्तिमाथि भएको दोषभन्दा हामीले जुन संरचनाहरू निर्माण गर्यौँ त्यो संरचना ठिक बाटोमा नलिएर गएको हो। अहिले अवसर छ, झन्डै 2/3 सरकार छ, अर्कोको भर गर्नु पर्दैन सरकार सञ्चालनको लागि। तर सरकार सञ्चालन गर्नलाई त्यसैले कोसँग कता सम्झौता गर्ने हेर्नु परेन। त्यसको अर्थ चाहिँ कतातिर प्रयोग हुन थाल्यो भने संसदमा मेरो उत्तरदायित्व छ, म आउँदिनँ, मैले जवाब दिनु पर्दैन, ठिक काम गरिरहेको छु, ठिक काम गरेपछि किन आउनु पर्यो भने, ठिक काम गरेपछि किन आउनु पर्यो भने त हामीले स्थापना गरेको लोकतान्त्रिक व्यवस्था चाहिँ मैले ठिक गरेपछि जवाफ दिनुपर्छ भन्ने होइन नि त। जनतालाई जवाफ दिनलाई पार्लियामेन्ट हो नि त। पार्लियामेन्टसँगको जतिसुकै भए पनि यो प्रक्रियाबाट बाहिर हुन्न। तर अहिले अर्थतन्त्र खालि हामीले शासन र कारोबारी राजनीतिलाई झिक्यौँ, चोरीवाला काम बन्द गऱ्यौँ, केही सीमित व्यक्तिलाई मात्रै सुविधा दिने, त्यो सुविधा दिए बापत आफ्नो पनि कमाइ खाने बाटो बनाएनौँ भने अर्थतन्त्र सरक्कै जुरुक्कै उठेर हिँड्न सक्ने अवस्था छ। त्यो बाटोलाई सदुपयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। बजेटको आकार कत्रो हुन्छ, अङ्कहरू के लेखिन्छन् बढी महत्त्वपूर्ण होइन। एक वर्ष पछाडि यो बजेटको कार्यान्वयन कहाँनिर हुन्छ, भाषा कति राम्रो आउँछ नि महत्त्वपूर्ण होइन। भाषा राम्रो लेख्न जान्ने मान्छे, लेखाउन जान्ने मान्छे आउँदाखेरि भाषा राम्रै आएको छ नि त, भाषाले मात्रै त बजेटको कार्यान्वयन राम्रो हुने होइन। त्यसैले मेरो देशकै स्वार्थ हिसाबबाट भन्यो भने यो सरकार 5 वर्षलाई म्यान्डेट लिएर आएको छ। 5 वर्षसम्म एउटा मात्रै होइन, अरू 4वटा बजेट यो सरकारले ल्याउने हो। सबै चिज नर्मल हिसाबबाट जाँदाखेरि त्यसैले उहाँहरूले देशलाई लिएर जान सक्नुहोस् जुन बाटो जनताले चाहेको। उहाँहरूले भनेको कुरा मलाई थाहा छैन, तर जनताले उहाँहरूले जे गर्नुहुन्छ भन्ने अपेक्षा साथ मत हाल्यो नि त। हामी सबैलाई नहालेर हामी पुराना राजनीतिक दलहरू, विरासती राजनीतिक दलको एकमुष्ट ठाउँमा भोट जोडेको भए पनि उहाँहरूको बहुमत हुन्थ्यो। त्यत्तिका जनअनुमोदन पाएको सरकारले अब जनताले जे आशा गरेर उहाँहरूलाई सरकारमा पठाएको त्यही अनुसार काम गर्न सक्नुहोस् भन्ने शुभकामना हो। शुभकामना मात्रै होइन, त्यो काम गर्न सक्नु भने फेरि हामी उही आशा गर्यो हुन्छ भन्यो, फेरि कहिले पनि हुन नसक्ने यो सिसिफसको यात्रामा पर्छौँ। त्यसैले म उहाँको दलको होइन, अर्को पार्टीको मान्छे हुँ, तर देश जनताले चाहे अनुसार उहाँहरूको सफलता होस्, उहाँहरूले अझ अर्को झन्डै 4.5 वर्षसम्म यो देशले 4.5 वर्षभन्दा बढी उहाँहरूको हातमा सत्ता हुने भए हुनाले सत्तालाई ठिकसँग सञ्चालन गर्नु उहाँहरूले सक्नु। हामीहरूको काम, हाम्रो पार्टीको साथीहरूको काम, हाम्रो पार्टीको काम चाहिँ उहाँहरूलाई त्यो बाटोमा निरन्तर रूपमा खबरदारी गरेर लिएर जानको लागि हो। उहाँहरूलाई अरू तरिका सहयोग गर्नुपर्छ हामीले भन्नु पऱ्यो। हामीले त्यो खबरदारी गऱ्यौँ र उहाँको जनताप्रतिको उत्तरदायित्व, संसदप्रतिको उत्तरदायित्व चाहिँ स्थापित गर्न सक्यौँ भने ठिक हुन्छ भन्ने मलाई लाग्छ।
निश्चित रूपमा हिजोको संसदमा पनि यहाँले निकै खबरदारीहरू गर्नुभयो, जनताको मुद्दाहरू प्रत्येक यो संसदभित्र पनि बाहिर पनि आर्थिक, सामाजिक, राजनीतिक मुद्दाहरू उठाइरहनु भएको थियो र आज हिजोको दल सरकारले केही पनि गरेनन् भन्ने भाष्य चाहिँ जुन तरिकाबाट आइरहेको छ, आजको कार्यक्रममा पनि त्यो कुरा उठ्यो कि हिजो केही पनि भएका थिएनन् भन्ने टिकाटिप्पणी भइरहेको छ।
अहिले त कसैले पनि मैले अरूतिर जानु पर्दैन, अर्थमन्त्री आफैले समेत टिममा बसेर लेखेको 2048 सालमा अर्थतन्त्रको अवस्था के थियो, 2074 सालमा अर्थतन्त्रको अवस्था के भयो भनेर नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्ने टिममध्येको एकजना मान्छे हो नि त। त्यही पल्टाएर उहाँले हेर्नुभयो भने पनि त्यो त होइन भन्नु त मिल्दैन होला नि। त्यसैले गएको 36 वर्षको इतिहास असाध्यै ठुलो उपलब्धिको छ, तर अहिले पछिल्लो समय आएर शासन ठिक से नचलाएको कारणले जनतामा हाम्रा प्रति निराशा भयो। अर्थतन्त्र सबै मानकमा अर्थतन्त्रको आकार, राजस्वको आकार, परनिर्भरता घटेको कुरामा, शिक्षाको, स्वास्थ्यको, खानेपानीको, विद्युतको, उद्योगको, प्रति व्यक्ति आम्दानीको, त्यस पछाडि गरिबीभन्दा बाहिर निस्केको कुनै पनि अथवा सडक विस्तारको, अरू पूर्वाधार निर्माणको केही पनि के मानकमा हेर्नु हो भने राम्रो मजाको उपलब्धि छ। त्यो मजाको उपलब्धि लाई नबिग्रिने अगाडि बढाउन सक्नुहोस्, त्योभन्दा गजब राम्रो गर्न सक्नुहोस्, झन् जाति छ। नभए त हाम्रो अर्थतन्त्रले केही सीमाहरू बेहोरा छ नि। हामीले भूकम्प पछाडिको जुन लगानी गऱ्यौँ, अर्थतन्त्र 3 वर्षसम्म लगातार 8, 7, 7.5% ग्रो गर्यो। कोभिडको तेलको भाउ बढेको सङ्कटपछि फेरि हामी तल गयौँ। अगाडि त्योभन्दा अगाडि पनि हेर्नुहुन्छ भने नेपालको थिचेर खुम्च्याएर हातखुट्टा फिजाउन नदिएर राखेको अर्थतन्त्रलाई खुला गर्ने बित्तिकै 48 सालमा त्यो त्यसरी फुक्का भएर अर्थतन्त्रको वृद्धि भएको थियो। त्यसै आजको दिनमा वृद्धिका लागि पनि हामी सबै किसिमको आधार बनाएको छ, तर त्यो वृद्धि चाहिँ कसका लागि हुने भन्ने विषयमा अलिक गम्भीरतापूर्वक र त्यो वृद्धि भएको छ छैन भनेर त्यसलाई जिम्मेवारीपूर्वक संसदमा देखाउन सक्ने गरी काम गर्न सक्नुहोस्। उहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दछु। मैले फेरि पनि भने बजेटको आकार महत्त्वपूर्ण छैन, बजेटको कार्यान्वयनका कुराका लागि बजेटको भाषाभन्दा बजेटलाई कार्यान्वयन गरेपछि एक वर्ष पछाडि उहाँ कहाँ उभिएर अर्को वर्ष बजेट प्रस्तुत गर्नुहुनेछ, उहाँले नै गर्ने हो, उहाँकै पार्टीले गर्ने हो, त्यो पर्खेर बसेको छु मैले।
यसको भूमिका चाहिँ अरू भूमिकाको अतिरिक्त पुनर्वितरणीय पनि हो। म नेपाली पनि अलि बोलौँ जस्तो पनि लाग्यो, अङ्ग्रेजी शब्दसँगै रिडिस्ट्रिब्युटिभ रोल भन्छन्।
पुनर्वितरणीय भूमिकाको कुरा गर्दा अनि ट्याक्स जस्टिसको कुरा आउँछ। अब यसमा दुई तिनवटा कुराहरू जोडिन्छ। एउटा त ट्याक्स सिस्टम आफै कस्तो हुनुपर्छ र दोस्रो एलोकेसन प्याटर्न कस्तो हुनुपर्छ भन्ने। त्यो एलोकेसन प्याटर्न कस्तो हुनुपर्छ भन्ने अघि पुष्प कँडेलले अलिकति उल्लेख गर्नुभएको छ। एउटा विषय बडा जटिल छ यसमा, करको चाहिँ सिम्प्लिसिटी हो कि इक्विटी हो भन्ने कुराहरू उठ्छ। फर सिम्प्लिसिटी रिजन एउटै भ्याटको दर, बढीमा इन्कम ट्याक्सको दर दुईटा, यो लामो समयदेखि बहसमा छ। ब्रेटन वुड इन्स्टिट्युसन्सहरूले फर सिम्प्लिसिटी भन्छ, सिम्प्लिफाइड गर, 15 र 25%को इन्कम ट्याक्सको रेट राखिराख, भर्सक 15 र 20लाई 25लाई पनि एउटा पारेर सिङ्गल पार्ने हो कि इन्कम ट्याक्स भन्छ। प्रोग्रेसिभिटी उनीहरूले हेर्दैन, त्यो हामीलाई दिने सहायतासँग अङ्कुशमा हुन्छ, चाहे त्यो पिआरजिएफ भनौँ, चाहे त्यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम त्यस अगाडिको भनौँ, चाहे त्यस पछाडिका अरू सबै प्रोग्रामहरू हुन्। त्यसो हुनाले ब्रेटन वुड इन्स्टिट्युसनको पोलिसी र हाम्रो इक्विटीसँग सम्बन्धित कुराहरू अलिकति मिल्दैन। सिम्प्लिसिटीको लागि हामीले कुरा गर्ने हो भने भिएटी ठिक छ, प्रोग्रेसिभिटीको कुरा गर्ने हो र इन्कम ट्याक्सको चाहिँ स्ल्याब हुनुपर्छ भने भ्याटमा किन नहुनुपर्ने? गरिबले कन्जम्सन गर्ने बास्केटमा लाग्ने भिएटी र धनीले कन्जम्सन गर्ने बास्केटमा लाग्ने भिएटीको अलिकति फरक हुनुपर्छ कि भन्ने तर्कले मल्टिपल भ्याटको कुरा आएको हो। यो सिम्प्लिसिटीको ट्याक्स एभोइडेन्सको मात्रै कुरा त होइन, डबल भ्याटको कुरा, डबल रेटको चाहिँ भ्याटको कुरा। यदि त्यो चाहिँ भ्याट अर्को दरमा भ्याट छानिन्छ भन्ने हो भने त मैले नै कायम गरेको 10, 20, 30, 36%को इन्कम ट्याक्सको स्ल्याबमा तल्लो स्ल्याबमा बस्ने त सबैको खोजी हुन्छ नि त, प्रयास त सबैले गर्छ, ट्याक्स प्लानिङ त सबैले गर्छ। त्यसो हुनाले यो डिबेटलाई हामीले यदि इक्विटीको पर्सपेक्टिभबाट हेर्ने हो भने it's reasonable to discuss dual VAT system अथवा मल्टिपल भ्याट सिस्टम। सिम्प्लिसिटीको हिसाबले हेर्ने हो, ट्याक्स इभेजन छल्ने, ट्याक्स इभेजनको कुरा रोक्ने हो भने that's fair. त्यसो हुनाले यसमा ट्रेड अफ छ है, यो सिम्पल वान एन्सर मात्रै होइन। इन्कम ट्याक्समा पनि त्यही हो, सिम्प्लिसिटीको लागि 25 र 15 थियो, मैले भने नो नो, हाम्रो संविधानमै भएको प्रगतिशील कर प्रणाली हो, 10, 20, 30 राखौँ र जसको आम्दानी 25 लाखभन्दा बढी हुन्छ वार्षिक उसलाई चाहिँ 20% सरचार्ज लगाउँ भनेर मेरै प्रस्तावमा चाहिँ त्यो 36% पारिएको, पछि 39 परेको, त्यो त 3 त घटाउँ भनेर मैले अहिले पनि भनिरहेको छु, अहिले पनि गर्छु। अर्को एउटा विषय छ वेल्थ ट्याक्सको विषय हो। मैले कुनै बेला यस्तै कार्यक्रममा इनहेरिटेन्स ट्याक्सको कुरा गरेँ। इनहेरिटेन्स ट्याक्स किन पनि भने मान्छेको वेल्थ कन्सन्ट्रेसन धेरै भयो, सम्पत्ति जम्मा गर्ने र छोराछोरीलाई सम्पत्ति बाँड्ने कुराले गर्दा हामी कहाँ अलिकति समस्याहरू भए, त्यसकारण चाहिँ राम्रैसँग इनहेरिटेन्स ट्याक्स लिउँ भनेर मैले एउटा प्रोग्राममा भने, तर संसदमा विरोध भयो। संसदमा त्यहाँ भएका मध्ये सबैभन्दा धनी सांसदले नै त्यसको पहिलो विरोध गर्नुभयो अनि मैले त्यसको औचित्य रहेछ भन्ने कुरो त्यही बेला भनेको थिएँ संसदबाटै। आज पनि त्यसको औचित्य म देख्छु। त्यो इनहेरिटेन्स ट्याक्स भयो भने सम्पत्ति छानबिन गर्ने आदि इत्यादि अनौपचारिक अर्थतन्त्र यी सबै कुराहरू स्वतः हल हुन्छन्, किनभने ट्याक्स नेटमा आउँछ नि त प्रोपर्टीहरू, वेल्थहरू, सबै चिजहरू। त्यसो हुनाले लिमिटेड एमाउन्टबाटै किन सुरु नगर्ने, त्यसमा जानुपर्छ भन्ने कुरा मलाई लागेको हो। त्यसपछि गएर यो सङ्घीयताको सन्दर्भमा कतिपय कुराहरू छन्, हेर्नुहोस् तपाईँहरूको रिपोर्टमा यो छैन जस्तो छ, मैले पढ्न त पाएको छैन। त्यहाँ चाहिँ ट्याक्स जस्टिस कसरी गर्ने? 753वटा सरकारले 753 प्रकारले लोकल ट्याक्स लगाउँछन्। कुनै सरकारले इरेस्पेक्टिभ अफ इन्कम, इन्कममा त लाग्दैन, तर उसको कराधिकारभित्रका धेरै एरियामा उसले आफैले कर लगाउँछ। ल्यान्ड रजिस्ट्रेसनका कुराहरू भए अथवा अरू किसिमका करका कुरा, जे जे उसलाई अधिकार क्षेत्रभित्र छ आफ्नो प्रकारले कर लगाउँछ। अब अम्ब्रेला एक्टबाट गरौँ, त्यहाँ सङ्घीयताको मर्म विपरीत हुन्छ। लोकल अथोरिटी दिउँ, टोटली डिफ्रेन्सिएटेड ट्याक्सहरू हुन्छ, त्यहाँनिर ट्याक्सको जस्टिस तपाईँहरूले कसरी खोज्नुहुन्छ? यो रिपोर्टबाट इन्टर लोकल गभर्मेन्ट्स र प्रोभिन्सियल गभर्मेन्ट्स चाहिँ ट्याक्स जस्टिस कसरी खोज्ने भन्ने विषय चाहिँ सम्भवतः यहाँहरूले उठाइदिनु भयो भने राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
लास्ट स्टेज कसरी मान्छेको हुन्छ त, कहाँबाट पैसा ल्याउँछ त? हेल्थ आजको दिनमा मैले हेल्थ इन्सुरेन्स खोज्यो भने पनि पाउँदैन, किनभने अर्गनाइज कुनै पनि ठाउँमा छैन, उमेर नागिसक्यो। तर हेल्थ इन्सुरेन्स नभइकन जाने गरिबलाई पनि चाहिएको छ। अब आजको दिनमा हेर्नुहोस् भन्दाखेरि अघि सरकारी पार्टीको साथीहरूले भन्नु रिभ्यू नगरिकन धर छैन भनेर भन्नुभयो, तर रिभ्यू गर्नुभयो भने इन्सुरेन्सको पैसा बेगर अहिलेको तलकोमा कम्युनिटी अस्पतालहरू चल्छ। मेरो कन्स्टिट्युन्सीको झुर्कियाको अस्पतालको सबभन्दा ठुलो इन्कम चाहिँ यही के भन्दाखेरि हेल्थ इन्सुरेन्सको पेमेन्टबाट आएको छ। ती सबै अस्पताल बन्द गर्ने, प्राइभेट सेक्टरको अस्पताल मात्रै चलाउने, सजिलो मात्रै आन्सर नगरौँ। I think these are deeper, deeper, not only philosophical, practical questions also. त्यसलाई पनि हामीले मेहनत गरेर आन्सर गर्नुपर्नेछ। अब लेबर मोबिलिटीको कुरामा अलिकति गर्नुभएको छ। अब मैले अघि नै पनि भने रेमिटेन्समा बेस गरेका छौँ, बाहिर बसेर मान्छेले काम गर्छ, उनका कारणबाट हाम्रो सबै क्षमता बनाएको छ। 25% जिडिपीमा थपिएर अनि त्यसको हाम्रो कन्सम्सनको इकोनोमी पोसिबल भएको छ। त्यही कहीँ न कहीँ हामीले यी सबै कुरालाई नहेर्ने, लेबर मोबिलिटीको कुरा, मेल फिमेल कहाँको हुन्छ, के अरे इन्फर्मल सेक्टरको इन्फर्मल इकोनोमी भन्नु चाहिँ चोरीवाला इकोनोमी होइन। अघि उहाँले भन्नुभयो, मैले पनि थपेर एकपल्ट ध्यान साथ राखौँ। महिलाले गरेको काम इन्फर्मल इकोनोमी छ, कृषिमा गरेको काम इन्फर्मल इकोनोमी छ, आफैले गरेको काम इन्फर्मल इकोनोमी छ, सबै चोरीको मात्रै इकोनोमी होइन। त्यसैले अनौपचारिक अर्थतन्त्र, साडो अर्थतन्त्र हाम्रो 51% भनेको सबै के भन्दाखेरि चोरीवाला होइन कि चोरीवाला चाहिँ रोक्नुपर्छ, तर त्यसलाई यति ठुलो छ मात्रै भनेर हिँड्न भएन। यी बहसहरू पनि निश्चित रूपमा महत्त्वपूर्ण छन्। र अन्तिममा सोसल प्रोटेक्सनको कुरामा अब गाली गर्नु पर्यो, अब फेरि अरूलाई किन गर्ने, युवराजीलाई नै गर्नु पर्यो। हुन त भरत मोहन दाईको पालामा आएको के अरे ज्येष्ठ नागरिक भत्ता, ज्येष्ठ नागरिक भत्तालाई त्यसै रूपमा कायम गर्दा के भएको छ भन्दा अब म पनि भत्ता पाउने बेला हुन थालेको छ, धेरै बाँकी छैन। अर्को चुनाव पर्खिनै पर्दैन, यही चुनाव अर्को चुनाव आउनुभन्दा पहिले भत्ता पाउने बेला हुन्छ। अनि मलाई भत्ता चाहियो त भन्दाखेरि मिन्स टेस्टिङ हुने कि नहुने। आजको दिनमा पनि अघि पनि कुरा 1 खर्बभन्दा बढी सोसल वेलफेयरमा खर्च हुने सिधै पेमेन्ट, डिरेक्ट पेमेन्टको ठाउँमा भएको छ भने should we not review कसले पाउने कसले नपाउने भनेर। This is a huge ticket item in the budget, huge ticket आइटमलाई हामीले मिन्स टेस्टिङ गर्नुपर्छ, त्यो गरेको छैनौँ। त्यसैले I think यताखेरि अन्तिममा मैले भन्दाखेरि यति मात्रै हो कि लास्टमा कि यत्तिका धेरै विषय जोडिएको कम्प्लिटली फिस्कल पोलिसीको ऱ्यामलाई छुने गरी रिपोर्ट आएको छ, तर यो ब्रडर कुरा मात्रै होइन कि एक एकवटा इस्युमा समातेर गर्नुहुन्छ। लास्टमा एउटा मैले भन्नै पर्ने, दुईजना के अरे दिल्लीजी र युवराजी हुनुहुन्छ, पब्लिक एक्सपेन्डिचर रिभ्यूलाई पब्लिक गर्नु भएन भने उहाँ अर्थमन्त्री हुँदाखेरि कराएको कराई गर्नुहुन्थ्यो, पछि पब्लिक एक्सपेन्डिचर रिभ्यू सार्वजनिक पनि भयो। अब खालि खर्च कटौतीको मात्रै कुरा नगरौँ है, एकपल्ट let's be very serious. हामीले नेपालमा सङ्घीयता विरोध गर्ने पनि हुनुहुन्छ, सङ्घीयता किन लिएर आएको त? गाउँमा किन घर घरमा के अरे गाउँ गाउँमा सिंहदरबार किन लाने भनेको त भन्दाखेरि त्यहाँ चोरी भए पनि थाहा हुन्छ, त्यहाँ ठिक ठाउँमा खर्च पनि गर्ने हुन्छ र खर्च गर्ने के अरे केपेबिलिटी पनि बलियो हुन्छ भन्नुभयो नि त। तर भएको चाहिँ के भन्दाखेरि युवराजी भर्खर अर्थमन्त्री हुँदाखेरि अर्को अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटको खर्च हुने बेला 270 अरब रुपियाँ क्यापिटल एक्सपेन्डिचर भएको थियो। आजसम्म फेरि कहिले पनि 270 अरब पुगेको छैन। आजको दिनमा if you factor in inflation त्यो भनेर 425 अरबभन्दा बढी हो। सङ्घीयता ल्यायौँ, खर्च गऱ्यौँ, तर खर्चले झन् बढी के अरे हामीले चाहिँ इफेक्टिभनेस बढ्छ, बेनिफिट बढ्छ भनेर गरे हो नि त। आजको दिनको क्वेसन चाहिँ बिगेस्ट फेलिङ के भन्दाखेरि हामीले जुन बाटोबाट गएर नेपालको रुपियाँलाई ठिकसँग खर्च गर्न सक्छौँ भनेको थियौँ, त्यहाँ गर्न सकेका छैनौँ। That's our institutional failure. नयाँ रूपका जान्नेहरू नआएर मात्रै होइन कि हिजोका चाहिँ चोर्ने मात्रै भएर पनि होइन कि हामीले इन्स्टिट्युसनहरूले गर्न सक्ने क्यापासिटी बिल्ड गर्न सकेका छैनौँ। त्यो सबभन्दा ठुलो फेलिङ हामीले संविधान बनाइसकेपछि 72 साल पछाडिको अहिले 82 सालसम्मको बिगेस्ट फेलर त्यही हो। त्यसैले अहिले इन्स्टिट्युसनहरूलाई क्यापासिटी बिल्ड गर्ने कुरामा सिरियस डिस्कसन चाहियो। त्यो डिस्कसन नगर्नलाई अहिले त के गाली गर्ने, हिजोका बलिया प्रधानमन्त्री अलि वर्ष अगाडि हेर्ने बित्तिकै अलिक अगाडिसम्म धेरै पनि नयाँहरू आउनुभन्दा पहिलेको प्रधानमन्त्री आफूले जानेको कुरा यति जान्नुभएको थियो, कहिले बहस गर्न तयार हुनु भएन दोहोरो। त्यस्तै अहिलेकाले पनि त्यही प्रवृत्ति मात्रै बोकेर हिँड्नुभयो भने I think इन्स्टिट्युसन्सहरू फेल अगेन। फेरि अर्को 10-12 वर्षमा अर्को आउँछ, हामी नयाँ आएछौँ, जान्ने आएछौँ, यी पुरानाले नाश गऱ्यो भनेर। अनि मैले त्यतिखेर 46 वर्ष जिम्मा लिनु पर्ला बाँचिरह्यो भने।
सङ्घीयतामा गइसकेपछि पनि अहिले एकात्मक तरिकाले शासन हामीले चलायौँ, चलिराखेकै छ। मेरो आफ्नो अनुभव हो यो। तर प्रदेशलाई हामीले वास्तवमा यति सङ्कोचन रूपमा राखेका छौँ। प्रशासनिक रूपमा उसँग एउटा सिडिओ छैन, एउटा प्रहरी छैन। हामीले त्यो कानुन पनि बनाएनौँ। संविधानमा यत्रो संरचना संवैधानिक रूपमा बनाइसकेपछि यति कुरा पनि हामीले गर्न सकेको अवस्था छैन। त्यसैले व्यवस्था परिवर्तन भयो, संविधानमा हामीले परिवर्तन गर्यौँ, हाम्रो प्रवृत्ति र नियतमा परिवर्तन आएको छैन। त्यसरी देश अगाडि बढ्दैन। तिनै तहका सरकारका बीचमा जो मूल्य अभिवृद्धि करको चाहिने जो अन्तशुल्क छ, अहिले पनि सङ्घमा 70% सङ्घमा छ, 15-15% मात्र तल दिएको जस्तो देखिन्छ। त्यसलाई 25-25% बनाउँदा के बिग्रिन्छ? यसरी डिसेन्ट्रलाइज गर्दा अधिकार रित्तिँदैन, जवाबदेहिता सबै तहको बढ्छ, त्यसले प्रतिफल दिन्छ, हैन? यी कुराहरूमा पनि हामीलाई कन्जुसाइ छ। अब जहाँसम्म राजस्वको सम्भावनाको बारेमा हामी अध्ययन गर्न, करका दायरा बढाउने बारेमा वर्तमान अभ्यासको अध्ययन गरिनुपर्छ र अब करका दायरा बढाउने किसिमले हामी कसरी जाने त, त्यसको अध्ययन पनि आवश्यक छ। केही अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले लिनुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा मैले प्रदेशकै अझ गर्नुपर्ने कुरा आउँछ। प्रदेशलाई कृषिको आयमा एउटा एकल अधिकार छ कर लगाउने, त्यो कार्यान्वयन हुन सकेको छैन। त्यसलाई पनि हामी सोच्नुपर्छ, त्यसलाई कसरी कार्यान्वयनको क्षेत्रमा ल्याउने भन्ने बारेमा प्रदेश सरकारलाई सहजीकरण गरिनै पर्छ। संरचना गठन गर्ने, हात खुट्टा बाँधेर त हुँदैन। अनि डेमोक्रेसीका ठुल्ठुला हामी कुरा गर्ने, उदाहरण अन्तर्राष्ट्रिय क्षेत्रका दिने। आज हामी अमेरिकाका कुरा गर्छौँ, यहाँ त तिनैवटा सरकारहरू संवैधानिक छन्। सहअस्तित्व, सहकारिता र समन्वयको आधारमा संविधानमा यी तीनवटा कुरा उल्लेख छ। तर अमेरिकाको प्रदेश प्रोभिन्सको कानुनले स्थानीय निकायलाई चलाएको छ, त्यहाँ प्रभावकारी छ, किनभने त्यहाँ नेहेर ठिक छ। त्यो स्थानीय सरकार भनेको धेरै बलियो सरकार छ संवैधानिक रूपमा। तर अझ पनि हामी एकात्मक सोचबाट बाहिर आउन सकेको अवस्था छैन। त्यसैले तिनैवटा सरकारहरू संविधानमा मैले बुझेको कुरा फरक फरक होला बुझाइ पनि, संविधानको मूल मर्म भनेको तिनैवटा सरकारले टिम स्पिडमा काम गर्नुपर्छ र सबैको गार्जियन संविधान। त्यो कन्फिडेन्स बिल्डअप गऱ्यौँ कि गरेनौँ, हामी अन्तरात्माबाट तिनवटा सरकार एक ठाउँमा छौँ कि छैनौँ? मेरो प्रश्न छैन। अविश्वास छ एकअर्काप्रति, कानुनी लडाइँ छ। अझ पनि हामी सेन्टर लेभलमा बस्ने मान्छेहरू जति ठुला प्रजातन्त्रका कुरा गरे पनि एकात्मक सोचबाट हामी तल झर्न सकेको अवस्था छैन। यो मेरो अनुभव हो। अब राजस्वको क्षेत्रमा राजस्वको क्षमता र खर्चको आवश्यकताको आधारमा प्राकृतिक स्रोत र वित्त आयोगको सिफारिसमा समानीकरण अनुदान दिने व्यवस्था संवैधानिक व्यवस्था छ। त्यो हाम्रो संविधानमा त्यो व्यवस्था छ। त्यो अभ्यासमा आउन सकेको छैन। अध्ययन गरेर अनुदान वितरण गर्ने प्रक्रियालाई विधि र वैज्ञानिक बनाउनु जरुरी छ। हामीले धेरै कुरा सुधार गर्नुपर्छ, तर भाषणमा त हामी परिष्कृतै छौँ। अन्तर्राष्ट्रिय क्षेत्रको उदाहरण दिन पनि हामी कमजोर छैनौँ। सायद भाषण गर्न कम्पिटिसन गराउने हो भने त विश्वमा हामी पहिल्यै नै होला, तर हामी काम गर्ने कुराहरूमा किन पछाडि छौँ?
यो मुलुक त गरिब हुन सक्दै सक्दैन। प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक हो, तर किन गरिब भयो? त्यो प्रश्न मैले आफूलाई तेर्स्याउनुपर्छ। हाम्रो प्रवृत्ति, हाम्रो सोचले हामीले गरिब बनाएका। अब मलाई के लाग्छ भन्दाखेरि, यति भन्दै मलाई के लाग्छ भन्दाखेरि अब कसैलाई पनि गलत गर्ने छुट छैन। अब यसपछि अब के व्यवस्था ल्याउने त, अब कुन बाटोमा जाने? मलाई लाग्छ धेरै अभ्यासहरू, धेरै घटना दुर्घटनाहरू नेपालीले खाइसके, यो राष्ट्रले भोगिसक्यो। अब यसपछि के हो त? त्यसैले अब यसपछि कसैले पनि नागरिक या प्रशासनिक क्षेत्रको व्यक्ति या राजनीति गर्ने मान्छे सरकारमा बसेका कसैलाई पनि गलत गर्ने छुट अब छैन। अब इमान्दारीपूर्वक हिजो हामीले के गर्यौं के गरेनौं त्यो एउटा इतिहास बन्यो। अब यो मुलुकका लागि केही गर्नुपर्छ भनेर अठोटका साथ लाग्यौं भने हामी 8-10 वर्षमा यो मुलुकलाई एउटा सुखी मुलुक बनाउन सक्छौँ। हामी गुड गभर्नेन्सको कुरामा अगाडि बढ्न सक्छौँ। जहाँसम्म मैले सकेँ म्याडम, जहाँसम्म आर्थिक अनुशासन नभइकन वित्तीय सुशासन आउन सक्दैन। यी कुरालाई ध्यानमा राखेर अहिले हामी सुशासनका कुरा गरिरहेछौँ। अब अर्को विकल्प छैन। नागरिकको पनि जवाबदेहिता बढेको छ र सरकारको पनि बढेको छ। सरकारले नागरिकलाई कन्फिडेन्समा लिएर अब यो देशलाई एउटा सुखी देश बनाउनको लागि हामी सबै लागौँ, योभन्दा अर्को विकल्प छैन।
हामी त्यहाँ किन पुग्यौँ, कसरी पुग्यौँ त भन्दाखेरि त्यही ट्याक्सको चाहिँ कुरा गर्दाखेरि हाम्रो चाहिँ तिमी चाहिँ आउनु पायो भनेर भन्दाखेरि मलाई कस्तो फिल भयो हेर्नुहोस् त। अन्त thank you so much भन्ने बाहेक मेरो त अर्को उपाय नै भएन। त्यसो भने भन्दाखेरि अब हाम्रो सन्दर्भमा हामीले तिर्दै आएको, म 37 वर्ष, करिब करिब 37 वर्ष काम गरेर आम रिटायर्ड प्रोफेसर, 1.5 वर्ष भयो। मेरो पैसा, मैले तिर्दै आएको पैसा कहाँ लगानी भइरहेछ भन्ने कुरा तपाईँहरूमध्ये कसैलाई थाहा छ? मलाई त थाहा छैन। त्यस कारणले यो हामीले परिवर्तन हुँदै आइरहेको राजनीतिक संस्कारमा यी कुराहरूलाई ट्रान्सप्यारेन्ट रूपमा एकाउन्टेबिलिटी भइदिएको भए we will be more than happy. र त्यति बेला हामीलाई नागरिकको चाहिँ नि सच्चा चाहिँ नि फिलिङ हामीलाई आउँछ भन्ने मलाई जस्तो लाग्यो। त्यो भयो हाम्रो चाहिँ सन्दर्भ। र अर्को कुरा भनेको यो जस्टिसकै सन्दर्भमा, र अघि पनि कुरा आइसक्यो यो महिला र पुरुषको कुराहरू। त्यस्तै मेन कुरा चाहिँ रिच र पोर, यो धनी मान्छेले तिर्न सक्ने ट्याक्स, यो कन्जम्सनकै कुराहरू भनौँ, पोर मान्छेले तिर्ने भन्दाखेरि अहिले आएको जुन महँगी भार छ त्यो त बढी पोर मान्छेलाई नै छ नि त। सरकारले त्यत्रो काम गरिरहेछ भने एउटा राम्रोसँग चाहिँ डिफाइन गरेर पोरको चाहिँ नि एउटा छुट्याएर उनीहरूलाई अर्कै चाहिँ नि चाहिँ फेसिलिटिजहरू गर्न सकेको भयो भने त्यहाँनिर सायद सरकारले पनि मैले केही गरेँ, हामीले केही गऱ्यौँ र जनताकोले पनि नागरिकले पनि केही महसुस हुन्छ कि भन्ने कुरा मलाई लाग्यो है। त्यसैले यहाँ चाहिँ जति चाहिँ कुराहरू आयो सबै राम्रोसँग आइसकेको कुराहरू मैले फिल गरेको छु। त्यही कारणले गर्दाखेरि यो जुन चाहिँ वेमा चाहिँ तिर्दै आइरहेको ट्याक्सको सन्दर्भमा बिचरा महिलाहरू जुन मिनन दाइले राम्रोसँग उठाउनु भएको छ, युवराज सरले पनि उठाउनु भएको छ, एभन हाम्रो सुरेन्द्र पाण्डेजीले पनि उठाउनु भएको छ। त्यो के हो त भन्दाखेरि सङ्ख्यात्मक हिसाबमा महिलाहरू धेरै नै छन्, तर हाम्रो चाहिँ नि लगानी कसैले देखेको छैनन्। अनपेड होम के अरे यो वर्कर भनेर जसरी महिलाहरूलाई एग्रिकल्चरमा हेर्नुहोस्, अबाउट 70% महिलाहरू एग्रिकल्चर सेक्टरमा काम गर्छ, उसले कन्ट्रिब्युसन गरिरहेको हुन्छ, तर उसको चाहिँ के छ त भन्दाखेरि उसको मान्यता कहाँ खोज्छौँ हामीले? अनि नेपाल के अरे कृषि प्रधान देश मुलुक भनेर तपाईँले यो लेखेर हुन्छ, कहाँनिर कसरी डिफाइन गर्ने हामीले? त्यसै कारणले गर्दाखेरि त्यही एउटा चाहिँ एग्रिकल्चर सेक्टरको कुरा आयो भने मलाई अर्को फिल्ड चाहिँ नि कहाँनिर छ भनेर भन्दाखेरि अघि इन्फर्मल सेक्टरकै कुरा आयो। अबाउट 60% चाहिँ नि महिलाहरू काम गरिरहेछ र मैले डेटा हेरेको अनुसार 43% चाहिँ जिडिपीमा उसले कन्ट्रिब्युसन गरिरहेछ भने त्यो पनि त्यहाँनिर न्यायोचित भइरहेको छैन, गर्न त गरिरहेछ। त्यसै चाहिँ अनपेड केयर इकोनोमीमा चाहिँ नि जुन महिलाहरूको समूहलाई यी कुराहरूलाई चाहिँ नि समष्टिगत रूपमा हामीले स्टडीमा अब चाहिँ इन्क्लुड गर्न सक्यौँ भने अझ बढी चाहिँ नि यसको चाहिँ नि जस्टिफिकेसन हुन्छ कि भन्ने कुरा मलाई लाग्यो।
प्रोमिनेन्टली त्यो फाइन्डिङ्सहरू छ। त्यसो भएको हुनाले त्यो पर्सपेक्टिभबाट हाम्रो डिस्कोर्सलाई, डेभलपमेन्टको डिस्कोर्सलाई भोलि कसरी जानुपर्छ भन्नेतिर अझै पनि हाम्रो त्यतापट्टि ओरिएन्टेसन हुनुपर्ने चाहिँ मैले हाम्रो छलफलको क्रममा देखेँ, त्यो एउटा अब्जर्भेसन भयो। अरू थुप्रै कुराहरू त्यहाँ सुझावको रूपमा आएका छन्, जस्तो इन्टर प्रोभिन्स सङ्घीयताको स्पिडमा चाहिँ नि हाम्रो ट्याक्सका कुराहरू वा अरू अरू कतिपय कुराहरूमा चाहिँ नि अलि आएका छैनन्, छुटेका छन् कि भन्ने के के कुराहरू छुटेका पनि छन्, के के कुराहरू त्यो रिपोर्टमा पनि छन्। तर पनि समग्रमा मलाई लाग्छ अब अलिकति इक्विटीको पर्सपेक्टिभबाट बढी ट्याक्सको कुराहरू आए होइन, अझ अलिकति हाम्रो पूर्व मन्त्री अनि केही केही अरूतिरबाट पनि यो शिक्षा र स्वास्थ्यका कुराहरू आए। तर पनि मलाई लाग्छ कि जे जस्ता सुझावहरू आएका छन् त्यो चाहिँ नि ज्यादै भोलिका दिनको लागि चाहिँ लाभप्रद छन्। र भेरी एउटा सबभन्दा राम्रो मलाई लागेको सकारात्मक के हो भनेदेखि broadly what we think is that in the given context अब फेरि इनहेरिटेन्स र वेल्थ ट्याक्स र अझ मोर प्रोग्रेसिभ ट्याक्सेसन सिस्टममा more resource mobilization, at the same time more access to and the quality of चाहिँ नि services, at the same time very effective targeted social प्रोटेक्सनको हिसाबले हामी अगाडि बढ्नु पऱ्यो र नयाँ ढङ्गले विगतमा हामीले जे जस्ता कमजोरी गरेका छौँ त्यसलाई आत्मसात नगर्नु। कहिलेकाहीँ हामीले विगतमा जे गरेका थियौँ त्यो ठिक थियो, त्यसो भएको त्यसै क्रिटिसिजम भयो भन्ने पनि छ। तर पनि विगतमा भएका सकारात्मक ठिक छ, भएका कमजोरीहरूलाई त्यहाँ कमजोरी भएका छन् भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने कुरा पनि आजको यो छलफलमा विशिष्ट व्यक्तिहरूको टिका टिप्पणी सुझावहरूबाट आएको छ। त्यसको लागि म फेरि पनि उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु र यहाँहरूलाई पनि यस्तो।
माननीय सुशान्त वैदिक, माननीय डाक्टर पुष्पराज कँडेल, माननीय परशुराम तामाङ र पूर्व अर्थमन्त्री वर्षमान पुन, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, सबैलाई उहाँ गइसकेपछि पनि म यहाँबाट धन्यवाद भन्छु। र यसै गरी हामीसँग आज 6जना पूर्व योजना आयोगको उपाध्यक्षहरू यहाँ हुनुहुन्थ्यो फ्लोरमा, इन्क्लुडिङ युवराज सर र पुष्प सर। फ्लोरमा पुष्पराज सर अहिले पनि हुनुहुन्छ, डाक्टर प्रकाश हुनुहुन्छ, अनि हामीसँग शिवराज सर हुनुहुन्छ, भर्खरै जानुभएको छ। त्यसै गरी हामीसँग गोविन्दराज सर हुनुहुन्थ्यो, सबैसँग आभारी। त्यसै गरी पूर्व राजदूत हुनुहुन्थ्यो र अहिले हाम्रो माननीय सांसद डाक्टर अर्जुन कार्की हुनुहुन्थ्यो, उहाँ चाहिँ टाफ्जाको एसिया चेयर पनि हो, मैले उहाँलाई पनि अन्तिममा धन्यवाद भने। त्यसै गरी हामीसँग पूर्व राजदूत नेत्र तिमिल्सिना सर हुनुहुन्थ्यो, मैले उहाँ गइसकेपछि पनि मैले धन्यवाद भने। त्यसै गरी वरिष्ठ अर्थशास्त्रीहरू यहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले, सिनियर जर्नलिस्टहरू हुनुहुन्थ्यो, सबैजना कान्तिपुर लगायत सबै मिडियाका साथीहरू यहाँ हुनुहुन्थ्यो, सबैलाई धन्यवाद भने। हामीसँग सिनियर सिएहरू हुनुहुन्थ्यो, 8-9 जना सिएहरू हुनुहुन्थ्यो, मैले उहाँहरूलाई सबैलाई धन्यवाद भने। त्यसै गरी विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरू हामीसँग हुनुहुन्थ्यो, सबैलाई एकपल्ट धन्यवाद। टाक्सेड एलायन्स का सबै साथीहरूलाई धन्यवाद र एक्सन एड टिम र विशेष गरी यो सबै कुरालाई जुरुक्क बोक्ने हाम्रो देवेन्द्र सिंह हुनुहुन्छ, मैले उहाँलाई धेरै धेरै धन्यवाद भने। र मैले थोरै दुईवटा कुरा, म 2077, 78 र 79 3 वर्ष चाहिँ म अर्थ समितिमा एज अ सल्लाहकारको रूपमा काम गरेको थिएँ र त्यतिखेर सर अर्थमन्त्री हुनुहुन्थ्यो पनि, र त्यतिखेर हामीले चाहिँ ट्याक्सको प्रोस्पेक्टलाई चाहिँ मैले नोटको तरिकाले काम गरेको थिएँ 25-26 वर्षको हुँदा, र म एउटा एङ्गल र अर्को चाहिँ म अहिले पनि, र बिचमा चाहिँ मैले नेपालको लार्जेस्ट ट्याक्स पेयर्सहरू, टालको आइएसपीहरूको मैले एज ए कन्सल्टेन्ट पनि काम गरेर ट्याक्सको त्यो एङ्गलले पनि हेर्न पाएँ। र अहिले चाहिँ यो ट्याक्सको जस्टिसको एङ्गलले हेर्दा कहीँ न कहीँ हामीसँग यो ट्याक्स जस्टिसको एडभोकेटहरू छैन, सबैसँग सबैको एउटा सिङ्गल लेन्स छ, एउटै लेन्स छ। आइदर यो सिएहरूले चाहिँ कर्पोरेटको आँखाले हेरिदिने होइन, लयरहरूले चाहिँ डिफ्रेन्ट आँखाले हेरिदिने, माथि अनि राज्यले चाहिँ आफ्नो आँखाले कर उठाउने आँखाले हेरिदिने, त्यो भएर 360को एउटा एप्रोच चाहिँ कहीँ न कहीँ लाग्छ र हामीले यो छलफललाई टेबलमा लिएर आएका छौँ र यसलाई चाहिँ हामीले क्यारी गर्नेछौँ र ट्याफ्जाले यो कुरालाई चाहिँ हामीले लिड गर्न लिएर जानेछ र यसमा चाहिँ हामीले भेरी यङ माइन्ड्सहरू, इकोनोमिस्टहरूलाई हामी जोड्दैछौँ।
जसो यहाँले लामो समय अर्थ राजनीतिलाई पनि नजिकबाट हेर्नु भएको र एउटा विश्लेषक पनि भएको र अलिकति टिका टिप्पणी पनि गर्न सक्ने अवस्थाको नेता भएको हुनाले अब अन्तमा तपाईँलाई त्यो हुटुटी हुन्छ नि, यत्रो राजनीतिक उपलब्धिलाई पनि संस्थागत गर्दै आउनुभएको हुनाले केही भन्न चाहनुहुन्छ?
आउने वर्षमा केन्द्रको, प्रदेशको र स्थानीय तहको जम्मा मिलाएर पुँजीगत खर्च 270 अर्ब भने त्यसको आजको मूल्य 425 हुन्छ। यो सबै तहको मिलाउँदाखेरि 500 550 अर्ब खर्च गर्न सक्ने पुँजीगत खर्च त्यो ठाउँमा अर्थतन्त्र लिएर जानुहोस्। नयाँ थप कुनै पनि करप्सनको केसलाई जनताले चर्चा गर्नुपर्ने परिस्थिति निर्माण नहोस् र त्यो निर्माण नगर्नका लागि मैले त गरेको छैन भनेर बस्ने भन्दा पार्लियामेन्टमा आएर पार्लियामेन्टका सबै अप्ठ्यारा क्वेसनहरूलाई जवाब दिएर झन्झन झन्झन बढी सचेत भएर काम गर्ने बाटो बनोस्। त्यो गर्न सक्नु अर्थतन्त्र उठ्ने ठाउँमा छ। हामीलाई गाली गर्नुहोस् नगर्नुहोस् महत्त्वपूर्ण कुरा होइन। अर्थतन्त्रको जुन जग बसेको छ नि त्यो जग होइन भनेर भन्नु होला नि त। आजको जगलाई हेरौँला नि त, आजको जग जहाँ उभिएको छ त्यो अर्थतन्त्रबाट भोलि इन्क्रिमेन्टल्ली कहाँ पुग्ने हो त, त्यसरी हेरौँला नि त। त्यसैले मैले उहाँहरूलाई सफलताको शुभकामना दिन्छु, सफल हुनुहोस् भन्ने चाहन्छु। नेपाली जनताले अब चाहेको चाहना अनुसार काम होस् भन्ने चाहन्छु। जे सपना देखेर मत उहाँहरूलाई आएको थियो त्यही काम पुरा होस् भन्ने चाहन्छु। यी सबै शुभकामना दिन्छु।
आजको यो महत्त्वपूर्ण समय हामीसँग अर्थविद, पूर्व मन्त्री डा. मिनेन्द्र रिजाल हुनुहुन्थ्यो। यो कार्यक्रमलाई आज यहीँ बिट मार्दै बिदा माग्छौँ। क्यामरामा महेश्वर केसीका साथ नवराज चालिसे बिदा माग्छु। नमस्कार।